हेलो एन्ड नमस्ते, तपाईहरु सबैजनालाई स्वागत छ हाम्रो यस युट्युब च्यानल कोरियन भाषा ब्रान्डमा। स्किल टेस्टको रिजल्ट पनि हिजो मात्रै आइसकेको छ। पास हुनुभएका सम्पूर्ण विद्यार्थीहरूलाई बधाई साथसाथै आगामी प्रक्रियाहरूको पनि शुभकामना छ। पास भइसकेपछि धेरैजनालाई थाहा नहुन सक्छ कि अब हामीले गर्नुपर्ने प्रोसेसहरू के के हुन्छ भन्ने बारेमा। आजको यस भिडियोमा आधारित रहेर हामी पास भइसकेपछि हामीले कोरिया पुगुन्जेलसम्म अब गर्नुपर्ने प्रोसेसहरू के के हुन्छ भन्ने बारेमा डिटेली रूपमा हेर्नेछौँ। भिडियो छोटो भए पनि तपाईहरुका लागि एकदमै इम्पोर्टेन्ट हुन सक्छ। भिडियोलाई स्किप नगरिकन लास्टसम्म हेर्नुहोला। हाम्रो यस च्यानलमा इपिएससँग सम्बन्धित भिडियो मात्रै अपलोड हुने भएकाले आगामी दिनहरूमा पनि इपिएस सम्बन्धीका अन्य भिडियोहरू हेर्नको लागि युट्युब च्यानललाई सब्स्क्राइब गरेर सपोर्ट गर्नुहोला। सबैभन्दा पहिला त हामीसँग एउटा इपिएस आइडी हुनुपर्यो। त्यो आइडी हामीले स्किल टेस्ट दिनुभन्दा पहिला नै बनाइसकेका हुन्छौँ। अब त्यही आइडीको थ्रुबाट अब हुने प्रक्रियाहरूको बारेमा हामी आफै जानकारी आफ्नै मोबाइलबाट जानकारी पाउन सक्छौँ। स्किल टेस्ट पास भइसकेपछि सबैभन्दा पहिला गर्नुपर्ने प्रोसेस भनेको हामीले मेडिकल हो। मेडिकल गर्नको लागि इपिएस कोरिया शाखाले केही दिनमा हामीलाई पास भइसकेको केही दिनपछि एउटा सूचना निकाल्छ। अब कहिलेदेखि मेडिकल गर्ने, कुन हस्पिटलमा गर्ने भन्ने कुरा र के के डकुमेन्टहरू चाहिन्छ भन्ने कुराहरूको एउटा सूचना निकाल्छ र आफ्नो वेबसाइटमा राखेको हुन्छ। आफ्नो मेडिकल कहिले छ भनेर थाहा पाउनको लागि सबैभन्दा पहिला गुगल ब्राउजरमा जाने। यसमा गइसकेपछि www.epsnepal.gov.np search गर्ने। यो इपिएस नेपाल स्पेस नदिइकनै सर्च गर्नुपर्छ। सर्च गरिसकेपछि एकछिन वेट गर्ने। यहाँ खुलिसकेको छ, अलि तल तलतिर गर्ने। तल गरिसकेपछि यहाँनिर अप्सन आउँछ युबिटी सिबिटी 2023 भन्ने अप्सनमा क्लिक गर्ने। यो अप्सन क्लिक गरिसकेपछि उत्पादनमूलक क्षेत्रतर्फको स्किल टेस्टको नतिजा प्रकाशन तथा छनौट भएका व्यक्तिहरूको स्वास्थ्य परीक्षण र रोजगार आवेदन फारम जब एप्लिकेसन फर्म दर्ता गर्ने सम्बन्धी सूचना भनेर देखाउँछ। यहाँनिर हाम्रो skill test result and medical checkup लिस्टमा क्लिक गर्ने अनि डाउनलोड अघि क्लिक गर्ने। एकछिन वेट गर्ने, डाउनलोड हुन अलि टाइम लाग्छ। अनि यहाँ भित्र गएर हामीले यहाँनिर हाम्रो नाम लिस्ट सहित सबै हेर्न सक्छौँ र यहाँ सर्च गरेर पनि आफ्नो नाम कति नम्बरमा छ भनेर चेक गर्न सक्छौँ। यहाँ सिरियल वाइज दिएको हुन्छ। यो कुरा मैले किन पनि देखाएको हो भने अब सबैभन्दा पहिला त हामीले मेडिकल कुन हस्पिटलमा छ, कति बेला छ भनेर राम्रोसित थाहा पाउनु पर्यो। यदि हामीले तोकेको समयमा र तोकिएको हस्पिटलमा हामीले उपस्थित हुन सकेनौँ भने पछि हाम्रो मेडिकल लिन मान्दैन। जुन हस्पिटलमा तोकेको छ, जुन समयमा तोकेको छ, त्यही समयमा उपस्थित हुनुपर्छ। मेडिकलको लागि अब प्राय चारवटा हस्पिटल तोकेको हुन्छ, जसमा पाटन अस्पताल लगनखेल, शुक्रराज टपिकल अस्पताल टेकु, नेपाल कोरिया मैत्री अस्पताल भक्तपुर, निजामती अस्पताल मिन भवन गरेर चारवटा हस्पिटल तोकेको हुन्छ। यी कुराहरू कहिले र कति बेला मेडिकल छ, कुन हस्पिटलमा छ भन्ने कुराहरू सबै थाहा पाइसकेपछि अब हामीलाई डकुमेन्टहरू, कागजातहरू के के चाहिन्छन् त? एक नम्बरमा छ दरखास्त फारम भर्दा पेश गरेको राहदानीको सक्कल प्रति, पासपोर्टको ओरिजिनल फोटोकपीहरू निकाल्नुहोला। यसमा एक प्रति भने नि चार पाँचवटा प्रति निकालिराख्नुहोला। अब हामीले नेपालदेखि कोरिया पुगुन्जेलसम्म पासपोर्टको फोटोकपीहरू नि धेरै ठाउँमा चाहिराखेको हुन्छ। अब अहिले नै टाइम भएको बेलामा निकालिराख्यो भने पछि सजिलो हुन्छ, त्यही भएर चार पाँचवटा निकाल्नुहोला। यसमा अब फोटोकपी भने नि हामीले मेडिकल गर्न जाँदाखेरि ओरिजिनल पासपोर्ट र नागरिकता पनि साथमा लिएर जानुहोला। अब कहीँनिर केही कुरा मिस्टेक भयो भने पछि हामीलाई गाह्रो हुन्छ, त्यही भएर ओरिजिनल नि साथमै लगेर जानुहोला। दुई नम्बरमा छ इपिएस टपिक परीक्षाको प्रवेशपत्र हो, प्रवेशपत्र नि लगेर जानुहोला। तिन नम्बरमा हालसालै खिचिएको पासपोर्ट साइजको फोटो दुई प्रति, हालसालै खिचिएको अब दुई प्रति फोटोहरू नि चाहिन्छ। अब फोटोहरू नि 8-10 वटा टाइम भएको बेलामा खिचिराख्नु होला, पछि नि काम लाग्छ। त्यस्तै 4 नम्बरमा स्वास्थ्य परीक्षण शुल्क बापत रु 7,300 सम्बन्धित स्वास्थ्य संस्थाबाट तोकिएको बैंक वा स्वास्थ्य संस्थाको काउन्टरमा बुझाउनु पर्नेछ।
यो 7300 जुन बुझाउनु पर्ने रकम हुन्छ, यो रकम कुनै कुनै हस्पिटलले त्यही दिन मेडिकलकै दिन बिहान काउन्टरमै लिन्छन् भने कुनै कुनै हस्पिटलले अब बैंकमा पनि जम्मा गर्नुपर्ने हुन्छ। यसको लागि हामीले 1-2 दिन अगाडि नै हस्पिटलमा सम्पर्क गरेर अब त्यो मेडिकल बापत बुझाउनु पर्ने जुन रकम छ त्यो हस्पिटलमै दिनुपर्छ कि कुनै बैंकमा जम्मा गर्नुपर्छ भनेर सोध्नुपर्छ। अब बैंकमा जम्मा गर्नु पर्यो भने पहिला नै हामीले बैंकमा जम्मा गरेर भौचर लिएर जानुपर्छ। यो कुराहरू 1-2 दिन अगाडि नै हस्पिटलमा सम्पर्क गरेर बुझ्नुहोला। 5 नम्बरमा छ स्वास्थ्य परीक्षणको रिपोर्ट सम्बन्धित अस्पतालबाटै प्राप्त हुने भएकोले सम्बन्धित उम्मेद्वारले रिपोर्ट लिन अस्पतालमा नगदी रसिद वा बैंकमा बुझाएको भौचर लिई तोकिएको मिति र समयमा सम्बन्धित अस्पतालमा सम्पर्क गर्न हुन जानकारी गराइन्छ। भनेको के हो भने जुन हस्पिटलमा हामीले मेडिकल गरेका हुन्छौँ त्यही हस्पिटलमा हाम्रो रिपोर्ट पनि आउँछ। रिपोर्ट लिनको लागि नि त्यही हस्पिटलमा जानुपर्छ। अर्को कुरा, जुन हामीले मेडिकलको लागि 7300 बुझाएको रकमको रसिद हुन्छ, रिपोर्ट लिन जाँदा नि त्यो रसिद लिएर जानुपर्छ भनेको। 6 नम्बरमा छ स्वास्थ्य परीक्षण बारेको अन्य जानकारी सम्बन्धित अस्पतालबाट उपलब्ध हुनेछ। मानौँ कि हाम्रो स्वास्थ्यमा केही त्यस्तो समस्या देखियो भने अब रिपोर्ट आउनुभन्दा 1-2 दिन अगाडि नै हामीलाई सम्पर्क गरेर बोलाउँछ र फेरि मेडिकल गर्न लगाउँछ। यसमा हाम्रो फोन नम्बर उपलब्ध गराउने बेलामा नि आफ्नो सही नम्बर राख्नु होला यसमा, किनकि केही समस्या त्यस्तो आयो भने अगाडि नै हस्पिटलले फोन गरेर हामीलाई बोलाउँछ फेरि मेडिकल गर्नको लागि। 7 नम्बरमा छ सम्बन्धित व्यक्तिले स्वास्थ्य परीक्षणका लागि तोकिएको अस्पतालमा स्वास्थ्य परीक्षण हुने मितिमा सम्पर्क गर्नुपर्नेछ। जुन दिन हाम्रो मेडिकल हो अब त्यो दिन हामीले मेडिकल गर्न जानु पर्यो, त्यही भन्न खोजेको यसमा। पछि गयो भने हुँदैन, जुन दिन मेडिकल हो त्यही दिन जानु पर्यो। मेडिकल गर्दा के के कुराको चेकअप हुन्छ त त्यसको बारेमा नि बुझिराखौँ। 1 नम्बरमा हुन्छ ब्लड चेक, 2 नम्बरमा छातीको एक्सरे हुन्छ, 3 नम्बरमा आँखाको चेकअप हुन्छ। दाहिने आँखा बन्द गरेर बायाँ आँखाले हेर्न लगाउँछ, बायाँ आँखा बन्द गरेर दाहिने आँखाले हेर्न लगाउँछ। त्यो सिसामा हाम्रो ABCD र 1 2 को अक्षरहरू हुन्छ, त्यो कति हो भनेर चिन्न लगाउँछ। त्यसै गरी कलर भिजनमा हाम्रो किरमिरे अक्षरहरू बुक जस्तोमा हामीलाई अक्षरहरू देखाउँछ र त्यो अक्षरहरू चिन्न लगाउँछ। कलर भिजनमा एक दुईवटा बिगार्दैमा फेल गर्दैन, तर पुरै बिगार्नु भएन। पुरै बिगार्यो भने त फेल हुन्छ, तर एक दुई बिगार्दैमा फेल गर्दैन। र यसमा चस्मा लगाउँछु भन्न नि मिल्छ, त्यस्तो आत्तिनु पर्ने छैन। 4 नम्बरमा हाम्रो पिसाबको चेकअप हुन्छ। 5 नम्बरमा height weight, blood pressure check जस्ता कुराहरू हुन्छ। अब कुनै कुनै हस्पिटलमा कानको चेकअप, हात खुट्टाको औँलाहरू हेर्ने, औँलाहरू केही काटिएको छ कि भनेर चेकअप हुन्छ। मेडिकलमा अन्य कुराहरू भन्दा नि खास भनेको टिबी हुनु भएन, अर्को भनेको हाम्रो यौनजन्य रोगहरू केही हुनु भएन। टिबी र यौनजन्य रोग छ भने फेल गराउँछ। यदि टिबी र यौनजन्य रोग छैन, अन्य केही त्यस्तो सामान्य रोगहरू भए नि पास गराउँछ, यसमा आत्तिनुपर्ने केही छैन। मेडिकल गर्नुभन्दा 1-2 दिन अगाडिदेखि मासुजन्य पदार्थहरू, त्यसै गरी अल्कोहलजन्य पदार्थहरूको सेवन नगर्नुहोला, किनभने यसले गर्दा हाम्रो शरीरमा समस्या देखाउन सक्छ, पेटमा गडबडी हुन सक्छ, ब्लड प्रेसर हाई देखाउन सक्छ। मेडिकल गर्न जाँदा नि आफूलाई सुइटेबल हुने खालको, आफ्नो शरीरमा मिल्ने खालको हलुका किसिमको लुगा लगाएर जानुहोला। मेडिकलको रिपोर्ट प्राय 3-4 दिनभित्र आइहाल्छ। अब कहिलेकाहीँ बिदा नि हुन सक्छ, त्यसकारण हस्पिटललाई नै सोधेर कहिले रिपोर्ट आउँछ भनेर सोधेर अब जुन दिन रिपोर्ट लिने भनेको छ त्यही दिन गएर त्यही सम्बन्धित अस्पतालमै गएर लिनुपर्छ। मेडिकल रिपोर्ट आइसकेपछि हामीले जब एप्लिकेसन फर्म भर्नुपर्ने हुन्छ। जब एप्लिकेसन फर्म भर्नको लागि टाइम तोकेको हुन्छ, कहिलेदेखि भर्न मिल्छ भनेर। जब एप्लिकेसन फर्म भर्नको लागि हामीले पहिला नै पुलिस रिपोर्ट बनाएको हुनुपर्छ। पुलिस रिपोर्ट को म्याद 6 महिना हुने भएकाले पुलिस रिपोर्ट जति सक्दो चाँडो बनाउनु होला, किनभने पुलिस रिपोर्ट आउन नि एक हप्ताभन्दा माथि लाग्छ हामीलाई समय। अहिले त झन् धेरैजनाको बनाउनु पर्ने भएर अलि टाइम बढी नै लाग्छ, त्यही भएर जति सक्दो चाँडो पुलिस रिपोर्टको लागि नै निवेदन गर्नुहोला। पुलिस रिपोर्ट बनाउनको लागि हामी अनलाइनबाटै आवेदन दिन सक्छौँ। त्यसको लागि अब नजिकको साइबरमा गएर नि तपाईँहरू निवेदन गर्न सक्नुहुन्छ। पुलिस रिपोर्ट नि आइसक्यो, मेडिकल रिपोर्ट नि आइसक्यो। त्यसपछि अब जब एप्लिकेसन फर्म भर्नको लागि अन्य डकुमेन्टहरू के के चाहिन्छ त्यसको बारेमा पनि बुझिराखौँ। जब एप्लिकेसन फर्म भर्न नजिकैको साइबरमा गएर नि भर्न सक्छौँ या आफ्नै मोबाइल वा ल्यापटपमा इपिएस नेपालको वेबसाइट www.epsnepal.gov.np मा गएर नि भर्न सक्छौँ। जब एप्लिकेसन फर्म अनलाइनमा गएर नि फर्म भर्न सक्छौँ। जब एप्लिकेसन फर्म भर्नको लागि 1 नम्बरमा हाम्रो पासपोर्टको सक्कल प्रतिलिपि चाहिन्छ। पासपोर्टको म्याद कम्तीमा 1 वर्षको हुनुपर्छ। 1 वर्षभन्दा कम छ भने हुँदैन। त्यसको लागि 1 वर्षभन्दा कम हुने विद्यार्थीहरू राहदानी विभागमा गएर म्याद थपको लागि निवेदन गर्नुहोला। 2 नम्बरमा छ स्वास्थ्य परीक्षण प्रमाणपत्रको सक्कलै प्रति, मेडिकल रिपोर्ट हो यो। 3 नम्बरमा प्रहरी प्रतिवेदनको सक्कलै प्रति, पुलिस रिपोर्ट। 4 नम्बरमा छ आवेदन फारम बापतको शुल्क तिरेको भौचर। अहिले 2024 को लागि $5 तोकेको छ। यो $5 बराबर आवेदन दिनुभन्दा अघिल्लो दिन $5 को कति हुन्छ नेपाली रुपियाँ, त्यो बराबरको कुन ब्याङ्कमा अब जम्मा गर्ने भनेर तोकेको छ, त्यो ब्याङ्कमा जम्मा गरेको भौचर चाहिन्छ। 5 नम्बरमा हालसालै खिचिएको पासपोर्ट साइजको रङ्गीन फोटो चाहिन्छ। दुवै कान देखिने, सेतो पृष्ठभूमि भएको, अप्पर चेस्ट देखिने, सेतो कपडा नलगाएको, अनुहार प्रष्ट देखिने खालको फोटो चाहिन्छ। 6 नम्बरमा छ नेपाल राष्ट्र बैङ्कबाट क वर्गको इजाजत प्राप्त बैङ्कको सक्कल चेक चाहिन्छ। 7 नम्बरमा एडमिट कार्ड चाहिन्छ। 8 नम्बरमा नागरिकता सक्कल चाहिन्छ। त्यसै गरी 8 नम्बरमा हाम्रो स्कुल तथा कलेजमा पढेको मार्कसिट अथवा ट्रान्सक्रिप्ट सक्कल, शैक्षिक योग्यता यसमा जनाउन नि सकिन्छ, यो अप्सनल हो, अब नराख्न नि सकिन्छ। 9 नम्बरमा जिमेल र जिमेल आइडीको पासपोर्ट चाहिन्छ। 10 नम्बरमा छ कोरिया बसेर आउने व्यक्तिको हकमा विदेशी परिचय पत्र नम्बर तथा कोरियामा बिताएको वर्ष र महिना अनिवार्य थाहा हुनुपर्नेछ र कोरिया प्रवेश गरेको मिति र कोरियाबाट नेपाल फर्केको मिति यसमा जनाउनु पर्नेछ। 11 नम्बरमा छ कुन क्याटेगोरीमा जाने हो पहिला नै छुट्याएर दिने। यसमा 11-12वटा क्याटेगोरी छ, त्यसमध्ये कुनमा जान चाहने हो तपाईँ, फुडमा जान चाहने हो कि प्लास्टिकमा जान चाहने हो कि रबरतिर जाने हो कि फर्निचरतिर जाने हो कि स्टिलतिर जाने हो, त्यो कुन क्याटेगोरीमा जान चाहने हो त्यसमा छानेर दिनुपर्छ। 12 नम्बरमा छ विवाह भएको व्यक्तिको हकमा श्रीमान वा श्रीमतीको जन्ममिति अङ्ग्रेजीमा चाहिनेछ। अब यसलाई हामीले जन्ममिति एडीमा चाहियो। यी 12वटा फिलअप गर्नुपर्ने कुरामध्ये शैक्षिक योग्यताको प्रमाणपत्र अप्सनल हो, यसमा राख्न नि सक्नुहुन्छ, नराख्दा नि त्यस्तो फरक पर्दैन। अब तपाईँलाई कुन राम्रो लाग्छ त्यो मिलाएर गर्नुहोला। फर्मको सबै कुराहरू फिलअप गरेर पठाइसकेपछि केही दिनपछि अब ग्वार्को कार्यालयले हाम्रो ती डकुमेन्टहरू चेक गरेर एचआरडी कोरियालाई पठाउँछ र हाम्रो आइडीमा सेन्ट भनेर नि देखाउँछ। इपिएस नेपालले ती सबै डकुमेन्टहरू एचआरडी कोरियालाई पठाइसकेपछि केही दिनपछि एचआरडी कोरियाले डकुमेन्टहरू चेक गर्छ। अब चेक गरे धेरैजनाको त इस्यु भइहाल्छ। अब कसैको के हुन्छ भने अब उसलाई चेक गर्दाखेरि केही नमिलेको, शङ्का लागेको, नबुझिएको, नदेखिएको त्यस्तो छ भने फेरि सेन्ड गर्न लगाउँछ र पहिला हाम्रो सेन्ड जुन देखाएको आइडीमा देखाएको सेन्ड पनि हटेर जान्छ र फेरि हामीले रिसेन्ड गर्नुपर्ने हुन्छ डकुमेन्टहरू मिलाएर। जसको एप्रुभल देखायो उसले त केही गर्नु परेन, उसको त राम्रै भयो। तर जसको एप्रुभल नदेखाई सेन्ड समेत हट्यो भने उसले फेरि पठाउनु पर्ने हुन्छ र त्यो के कुरामा मिलेको छैन त्यो एचआरडीलाई, उसले एचआरडी नेपाललाई नै पठाएको हुन्छ के कुरा मिलेन भनेर लिस्ट नै निकालेर। अब एकजनाको मात्रै हुँदैन, अब नमिल्ने अब 10 12 15 20 जना बढी त्योभन्दा नि बढी नै हुनसक्छ, त्यो लिस्ट नै निकालेर यो कुराहरू मिलेन फेरि पठाउनु भनेर सूचना निकालेको हुन्छ। एप्रुभल समेत भइसकेपछि बल्ल हामी सबै कुराहरू मिलेको छ, सबै कुरा ठिक छ भनेर रोजगारदाताको छनौटमा पर्नको लागि योग्य हुन्छौँ। एप्रुभल पछिको प्रक्रिया भनेको हाम्रो इस्युको हो। इस्यु भनेको मानौ कि कुनै कम्पनीमा एकजना कामदार चाहिएको छ भने, एकजना कामदार चाहियो भने एचआरडीले त्यो कम्पनीमा 3 जनाको नाम लिस्ट सहित पठाउँछ र 3 जना मध्ये एकजना छनौट गर्नुपर्ने हुन्छ। 2 जना चाहियो भने 6 जनाको लिस्ट पठाउँछ। मानौ कि कुनै कम्पनीमा 2 जना चाहिएको छ भने लिस्ट त 6 जनाको पठाउँछ, अब इस्यु 2 जनाको मात्रै हुन्छ। फेरि 4 जना फेरि त्यो कम्पनीमा अब योग्य भएन, त्यसपछि फेरि अर्को कम्पनीमा पठाउने भयो एचआरडीले। अर्को कम्पनीमा नि त्यसरी नै एकजना बराबर 3 जनाको लिस्ट पठाउँछ र अब कुन कम्पनीमा हुन्छ फेरि इस्यु भन्ने कुरा अब साउको हातमा हुन्छ। साउले अब कुन मान्छेलाई मन पराउँछ त्यो साउले नै छनौट गर्ने हुन्छ। जुन कम्पनीमा हाम्रो इस्यु हुन्छ त्यही कम्पनीको लागि योग्य हुन्छौँ र फेरि हामी त्यही कम्पनीको थ्रुबाट अन्य प्रक्रियाहरू हाम्रो अगाडि बढ्दै गर्छन्। इस्यु भएको केही दिनपछि हाम्रो एलसी आउँछ। अब त्यही दिन नै आउन सक्छ, केही ढिलो नै हुन सक्छ। एलसी आउँछ। एलसीमा अब सम्पूर्ण विवरणहरू दिएको हुन्छ, कम्पनी कुन ठाउँमा हो, कस्तो कम्पनी हो, के हो, स्यालेरी कति छ, कति घन्टा काम गर्नुपर्छ, कति ओटी हो, के हो भन्ने कुरा सम्पूर्ण एलसीमा जनाइएको हुन्छ। एलसी पठाइसकेपछि एलसीमा साइन गर्नुपर्ने हुन्छ। पहिला पहिला अफिसमा आफै गएर साइन गर्नु पर्थ्यो भने अहिले ग्वारको अफिसले आफै पनि साइन गरेर पठाइदिने गर्छ। त्यसको लागि अफिसमा एकचोटि बुझ्नुपर्छ। एलसी साइन गरिसकेपछि ट्रेनिङको लागि फर्म भर्नुपर्ने हुन्छ। अब फर्म भर्नको लागि साइबर वा आफ्नै मोबाइलबाट नि ट्रेनिङको फर्म भर्न सकिन्छ। ट्रेनिङको लागि फर्म भरिसकेपछि हामीलाई त्यति बेलै थाहा हुन्छ कहिलेदेखि हाम्रो ट्रेनिङ छ भन्ने कुरा। त्यही डेटमा गएर हामीले ट्रेनिङ लिनुपर्ने हुन्छ। ट्रेनिङ इपिएस नेपालको कार्यालय भैँसीपाटीमा 7 दिनसम्म लिनुपर्ने हुन्छ। 7 दिनको ट्रेनिङ गरिसकेपछि ट्रेनिङ गरेको सर्टिफिकेट दिन्छ। ट्रेनिङको सर्टिफिकेट लिइसकेपछि सिसिबिआई फर्म भर्नुपर्ने हुन्छ। सिसिबिआई फर्म भर्नको लागि इपिएस नेपालको कार्यालय ग्वार्कोमा गएर फर्म भर्न सकिन्छ। फेरि यो अनलाइनबाट भर्न सकिँदैन, अफिसमा नै गएर फर्म भर्नुपर्छ। सिसिबिआई फर्म भर्नुभन्दा पहिला नै हाम्रो फालगुप देखाइसकेको हुन्छ। त्यो भनेको त्यो डेटमा सिसिबिआई आएको भनेको हो। हामीले सिसिबिआई फर्म पछि भर्ने हो, फालगुप भइसकेपछि सिसिबिआई फर्म भर्ने हो। सिसिबिआई फर्म भरेको कम्तीमा 7-8 दिन या त्योभन्दा बढी टाइम नै लाग्न सक्छ। 7-8 दिनपछि हाम्रो कोरियाको भिजा आउँछ। भिजा आइसकेपछि त्यसपछि टेन्टेटिभ इन्ट्री डेट पठाउँछ। अब टेन्टेटिभ इन्ट्री डेट भनेको अब तपाईँको फ्लाइट आउनेवाला छ, रेडी भएर बस्नु भनेर जानकारीको लागि पठाउँछ। अब त्यही डेटमा नि फाइनल फ्लाइट हुनसक्छ, अब त्योभन्दा 1-2 दिन पछाडि नै हुनसक्छ, अब प्राय पछाडि नै हुन्छ, अब कहिलेकाहीँ त्यही डेटमा नै हुनसक्छ। त्यसपछि हाम्रो टेन्टेटिभ डेट आइसकेपछि फाइनल डेट जुन दिन जानुपर्ने हो त्यो फिक्स्ड डेट आउँछ, त्यसपछि फाइनल फ्लाइट आउँछ। फाइनल फ्लाइट आइसकेपछि इन्सुरेन्स गर्नुपर्ने हुन्छ। अब इन्सुरेन्स जुनसुकै बिमा कम्पनीबाट गर्दा नि हुन्छ, नेपाल लाइफ इन्सुरेन्सबाट गर्दा नि भयो, रिलायबल लाइफ इन्सुरेन्स, जस्तै IMA life, Himalayan insurance company जुनसुकैबाट गर्दा नि हुन्छ। त्यो बिमा हाम्रो त्यही ग्वार्को अफिसको छेउछाउमा रहेको साइबरहरूबाट नै गर्न सकिन्छ। इन्सुरेन्स सँगसँगै श्रम पनि गर्नुपर्ने हुन्छ। श्रमको लागि यहाँ माथि भिडियोमा देखाए जस्तै डकुमेन्ट हुन्छ, यो श्रम पनि गर्नुपर्छ। श्रम र बिमा सँगसँगै हाम्रो क्यू कोड पनि बनाउनु पर्ने हुन्छ। यो कोरोना र क्यू कोड भन्ने फरक हो, कोरोनाको फरकै हुन्छ, यो क्यू कोड भन्ने कोरियाको यो फरकै हुन्छ। यो क्यू कोड पनि अनिवार्य रूपमा बनाउनु पर्छ। पहिला कोरोना कालमा कोरोनाको क्युआर कोड पनि बनाउनु पर्थ्यो भने अहिले क्युआर कोड नबनाउँदा नि हुन्छ। तर मेन कुरा यसमा के बुझ्नु होला फेरि, क्यू कोड कोरियाको क्यू कोड बनाउनै पर्छ, तर कोरोनाको लागि क्युआर कोड नबनाउँदा नि हुन्छ। फेरि पनि म एकचोटि दोहोऱ्याएर भन्छु, यसमा गर्ने भनेको हामीले श्रम भइहाल्यो एउटा, अर्को भनेको क्यू कोड बनाउनु पर्यो, कोरियाको क्यू कोड, अनि हाम्रो श्रम गर्नु पर्यो। यो तीन कुराहरू गर्न भुल्नु भएन। यो सबै कुराहरू अन्तभन्दा नि ग्वार्को अफिसकै छेउछाउमा रहेको साइबरहरूबाट सबै कुरा एकै ठाउँमा गरिदिन्छ, यसमा टेन्सन लिनुपर्ने कुरा छैन। त्यसपछि हामीले प्लेन टिकट लिनुपर्ने हुन्छ। प्लेन टिकटको लागि हिमालयन ब्याङ्कमा अब कति पैसा तोकिएको छ त्यही ब्याङ्कबाट नै जानकारी लिन सकिन्छ, या ग्वार्को अफिसबाट नै अब कति छ प्लेन टिकट भनेर जानकारी लिएर त्यहाँ हिमालयन ब्याङ्कमा जम्मा गर्नुपर्छ। त्यहाँ जम्मा गरेको भौचर लिएर फेरि कुन ठाउँदेखि अब टिकट मिल्छ त, त्यही ब्याङ्कमा सोधेर टिकट पाउने ठाउँ कुन हो भनेर त्यो ठाउँमा गएर फेरि टिकट लिनुपर्छ। ग्वार्को अफिसले कार्यालयमा उपस्थित हुने भनेर सूचना निकाल्छ, आफ्नो वेबसाइटमा राखेको हुन्छ। त्यो डेटमा हामीले ग्वार्को अफिसमा जानुपर्ने हुन्छ। अफिसमा उपस्थित गराइसकेपछि एकछिन सबैलाई जम्मा गरेर जानकारी दिन्छ, अब कोरिया जाँदाखेरि के कुराहरू लग्ने, कस्तो कुराहरू, कस्तो खानेकुराहरू लग्ने भन्ने कुराहरूको बारेमा जानकारी दिन्छ। एकछिन सामान्य जानकारी दिइसकेपछि बिदाई गर्ने गर्छ। बिदाई गर्दाखेरि हामीलाई एउटा टोपी, एउटा ज्याकेट, एउटा खादा, त्यसै गरी हामीले पहिला बुझाएको पासपोर्ट, भिजा लगायत एउटा यो कार्ड दिने गर्छ। यो कार्ड चाहिँ हाम्रो नेपालको एयरपोर्टदेखि कोरिया हाम्रो ट्रेनिङ सेन्टरसम्म यो कार्ड हामीले घाँटीमा लगाउनु पर्ने हुन्छ जानकारीको लागि। कोरिया प्रस्थान गर्नुभन्दा एक दिन अगाडि फेरि पनि हामीले मेडिकल गर्नुपर्ने हुन्छ। मानौ कि हाम्रो फ्लाइट 10 तारिकमा छ भने 9 तारिकमा हामीले मेडिकल गर्नुपर्ने हुन्छ। मेडिकल हाम्रो जुन हस्पिटलमा पहिला मेडिकल गरेका हुन्छौँ त्यही हस्पिटलमा हुन्छ र मेडिकलमा हाम्रो पिसाब चेकअप, ब्लड प्रेसर चेक, कोरोनाको चेकअप हुन्छ। मेडिकलको रिपोर्ट त्यही दिनको बेलुका आउँछ र बेलुका हामीले लिन जानुपर्छ। लिइसकेपछि अन्य ठाउँमा बुझाउनु पर्दैन, हामीसँगै राख्नुपर्छ। अब अर्को दिन हामीले आउने बेलामा सबै डकुमेन्टहरू लिएर आउनुपर्छ। अब एयरपोर्टमा चेक हुनसक्छ केही कुराहरू, जस्तै श्रम, क्युआरदेखि लिएर त्यो मेडिकलको रिपोर्ट पनि चेकअप हुनसक्छ।
त्यसपछि हामी कोरिया प्रस्थान गर्छौँ। फाइनली यी सबै प्रक्रियाहरू पुरा गरिसकेपछि अर्को दिनको बिहान हामी कोरिया पुगिसकेका हुन्छौँ र कोरिया पुगेपछि सामान्य एयरपोर्टमा चेक जाँच हुन्छ, औँठा छाप लगायतका कुराहरू हुन्छ। त्यसपछि नदोङ्गुबाट हामीलाई मान्छे आएर ट्रेनिङ सेन्टरतिर लग्छ। ट्रेनिङ सेन्टरमा लगिसकेपछि त्यहाँनिर हाम्रो मेडिकल हुन्छ, सबै अब ब्लड चेकदेखि लिएर पिसाब चेक, त्यहाँ हाम्रो सबै मेडिकल हुन्छ। मेडिकल भइसकेपछि 2 रात 3 दिनको ट्रेनिङ हुन्छ। ट्रेनिङ सिद्धिसकेपछि बल्ल हाम्रो साउ लिन आउँछ र ट्रेनिङ सेन्टरबाटै साउ लिएर जान्छ कम्पनीमा। धन्यवाद साथीहरू, पक्कै पनि भिडियो हेरिसकेपछि मन पर्यो होला भन्ने आशा लिएको छु। भिडियो मन परेमा लाइक, कमेन्ट र सेयर गरेर सपोर्ट गर्न नभुल्नुहोला, ताकि आगामी दिनहरूमा पनि यस्ता यस्तै महत्त्वपूर्ण भिडियोहरू लिनको लागि मलाई नि हौसला मिल्नेछ। केही कुरा नबुझेको छ भने कमेन्ट गरेर पनि सोध्न सक्नुहुन्छ, त्यसको रिप्लाई म दिने प्रयास गर्नेछु।